सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूले पार्टी फुटको संघारमा पुगेको निष्कर्ष निकालेका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउने गरी अध्यादेश ल्याउन लागेको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षको आरोप छ। स्थायी कमिटी बैठक चलिरहेकै बेला गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै भारतले आफूलाई पदबाट हटाउन खोजेको आरोप लगाएका थिए।
अहिलेको अहिले केपी ओलीलाई नहटाई हुँदैन। दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेछ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ।
स्थायी कमिटी बैठक चलिरहेका बेला गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै भारतले आफूलाई पदबाट हटाउन खोजेको र नेपालकै नेताहरू त्यसमा लागेको अभिव्यक्ति दिए लगत्तै नेकपाको विवाद सघन बनेको हो। पार्टीभित्रको अन्तर्विरोध साम्य हुनुको साटो झन्झन चर्किएको छ। अर्का अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरूले ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद छाड्न आग्रह गरेका छन्। 44 सदस्यीय स्थायी कमिटीका 30 जना सदस्य प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने पक्षमा उभिएका छन्। प्रधानमन्त्री ओलीले बिहिबार सङ्घीय संसदको अधिवेशन अन्त्य गर्न सिफारिस गरेपछि विवाद झनै चुलिएको छ। ओलीले संसदीय दलमा 40% संख्या भए दल फुटाउन सकिने अध्यादेश ल्याउने तयारी गरेको अर्को पक्षको दावी छ। विद्यमान कानुन अनुसार पार्टी विभाजनले मान्यता पाउन केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% चाहिन्छ। बुधबार साँझ प्रचण्ड र नेपाल पक्षका 30 जना स्थायी कमिटी सदस्य झम्सिखेलमा भेला भएका थिए। सो भेलाले ओलीले दुवै पक्ष छाड्नुपर्ने नेताहरूको माग अनुमोदन मात्र गरेन, पार्टीको निर्णय मान्छु भनेर आए मात्रै प्रधानमन्त्रीसँग वार्ता गर्ने शर्त समेत राख्यो। त्यसको काउन्टरमा प्रधानमन्त्री ओलीले बिहिबार मन्त्री परिषद बैठक बोलाए। सङ्घीय संसद अधिवेशन अन्त्य गर्ने प्रधानमन्त्रीको तयारी थाहा पाएपछि अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेलले टेलिफोनमा संवाद गरे। मन्त्री परिषद बैठक नबस्ने र स्थायी कमिटी बैठकलाई नै निरन्तरता दिने सहमति भएपछि प्रचण्डले बैठक सुरु गरे। बैठकमा केशव बराल र अमृत बोहरा बोले, तर सुरुमा प्रधानमन्त्री निकट र त्यसपछि अरू मन्त्रीहरू पनि क्याबिनेटमा बोलाइएको भन्दै हिँडे। गृहमन्त्री रामबहादुर थापा बादल, पर्यटन मन्त्री योगेश भट्टराईहरू पुग्दा त बैठक सकि नै सकेको थियो। उनीहरू पुग्दा संसदको चालु अधिवेशन बिहिबार 5 बजे नै अन्त्य गर्न सिफारिस गर्ने निर्णय भइसकेको थियो। प्रचण्डले स्थायी कमिटीमा सुनाए अनुसार ओली र उनीबीच भएको संवादमा मन्त्री परिषद बैठक पनि नबस्ने र अधिवेशन पनि अन्त्य नगर्ने सहमति भएको थियो। त्यस विपरीत निर्णय भएको भन्दै प्रचण्डले स्थायी कमिटी बैठक तत्कालका लागि स्थगित गरेर महासचिव पौडेललाई लिएर ओलीलाई भेट्न गए। स्रोतका अनुसार भेटमा प्रचण्डले आफूहरूसँग भएको सहमति विपरीत मन्त्री परिषद बैठक बसेर संसद अधिवेशन अन्त्य गरेको विषयमा अर्का अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई सोधेका थिए। कतै बाहिर चर्चामा रहे जस्तो दल विभाजन गर्न सहज हुने अध्यादेश ल्याउन खोजेको त होइन भन्ने प्रश्न समेत गरे। जवाफमा ओलीले संसद अधिवेशन अन्त्य केही दिनमा गर्नुपर्ने नै थियो, यसले केही फरक पर्दैन भनेका थिए। साथै उनले अध्यादेश 3-4 दिन आउँदैन भनेको स्रोतको दावी छ। उहाँले अध्यादेश ल्याउँदिन भन्नुभएको छ, एक नेताले भने। पार्टी बैठकमा छलफल गरौँ न भन्दा ओलीले प्रधानमन्त्री र अध्यक्ष पद छाड्दिन, अरू विषयमा कुरा गरौँला भन्ने जवाफ दिएको प्रचण्ड निकट एक नेताले बताए। प्रधानमन्त्रीले अध्यादेश ल्याउँदिन भन्ने प्रष्ट वचन नदिएपछि प्रचण्डले शीर्ष नेताहरूसँग परामर्श समेत गरेका छन्। ओलीले कुनै पनि बेला दल फुटाउन सहज हुने अध्यादेश ल्याउन सक्ने विश्लेषण गरेर अध्यक्ष प्रचण्डलाई शीतल निवास जान सुझाएका छन्। भेटमा प्रचण्डले राष्ट्रपति पार्टीभित्रको राजनीतिक तानातानभन्दा माथि रहनुपर्नेमा जोड दिएको एक नेताले बताए। अघिल्लो पटक पनि सरकारले सिफारिस गरेको अध्यादेश तत्काल स्वीकृत गर्दा राष्ट्रपति स्वयं पार्टी र सरकार विवादमा परेको थियो। हामी भित्रै पनि विवाद आयो, भेटमा प्रचण्डले भनेका थिए। अब पनि अध्यादेश आयो भने 2-4 दिन रोकिदिनुहोला, हामीसँग पनि परामर्श गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले भने अहिले अध्यादेश आइसकेको छैन भन्ने जवाफ दिएकी थिइन्। प्रचण्ड शीतल निवासमा गएका बेला नेताहरूले महासचिव विष्णु पौडेललाई प्रधानमन्त्री ओली कहाँ पठाएका थिए। स्थायी कमिटी बैठकमा आएर अध्यादेश ल्याउँदिन भन्ने वचन दिए, थप छलफल गर्न सकिने सन्देश बोलेर पौडेल गएका थिए। तर अध्यक्ष एवं प्रधानमन्त्री ओलीले स्थायी कमिटी बैठकमा आउन अस्वीकार गरेका छन्।
बिहिबार दिनभर बालुवाटार र शीतल निवासको दौडधुपपछि प्रचण्ड र नेपाल पक्षका नेताहरूले निष्कर्ष निकालेका छन्। पार्टी फुटको संघारमा पुगिसकेको छ। प्रधानमन्त्री ओली दुवै पद कुनै पनि हालतमा नछोड्ने, बरु पार्टी फुटाउने रणनीति लिएको उनीहरूको दाबी छ। उहाँले पार्टी फुटाइसक्नु भएको छ, तैपनि यसलाई रोक्न सकिन्छ कि भनेर आज र भोलि दिनभर प्रयास गरौं भनेर बैठक स्थगित गरिएको छ, ओली इतर समूहका एक शीर्ष नेताले भनेका छन्। स्रोतका अनुसार बैठकमा अध्यक्ष प्रचण्डले नै यो बैठक पार्टीमा ऐतिहासिक एकता वा फुटको आधार बन्ने सम्भावना रहेको बताएका थिए। संसद अधिवेशन अन्त्य नगर्न आफूहरूले गरेको आग्रहलाई अस्वीकार गरेको र अध्यादेश ल्याउने कुरा पनि आइसकेको भन्दै उनले भने, प्रधानमन्त्रीको निवासमा बैठक बसिरहेको छ। बैठकमा आउन मैले पटक पटक आग्रह गरेको छु, तर उहाँ आउन मान्नु भएको छैन। पार्टी एकतालाई जोगाउन आफूहरूको अहिले पनि प्रयास भइरहेको भन्दै उनले भने, हाम्रो प्रयास सफल भयो भने पार्टीमा ऐतिहासिक एकता कायम हुन्छ। त्यो प्रयास सफल भएन र प्रधानमन्त्री तथा आफूलाई पहिलो अध्यक्ष बताउने व्यक्तिले नै अध्यादेश ल्याएर पार्टी फुटाउनु भयो भने कसको के लाग्छ र? बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले पनि पार्टी एकतामा गम्भीर सङ्कट आएको बताएका छन्। पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासो सहित आजको बैठकले पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र पार्टी, सरकार र राष्ट्रको आवश्यकता पूरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने महसुस गरेका कारण पर्सि 11 बजेसम्मका लागि स्थायी कमिटिको बैठक स्थगित भएको छ। यो अवधिमा पार्टीमा देखिएको सङ्कट र यसको समाधानबारे अध्यक्ष ओली र प्रचण्डका साथै अरू नेताहरूको बीचमा छलफल हुने बताइएको छ। केपी ओली पक्षका नेताहरूले बिहिबार बिहान खुमलटारमा प्रचण्डसँगको भेटमा पार्टी गम्भीर मोडमा पुगेको र फुटबाट जोगाउन दुई अध्यक्षले पहल गर्नु परेको बताएका थिए। अहिले केपी ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट हटाउन खोज्दा ओलीले कुनै हालतमा नमान्ने र पार्टी फुट्न सक्ने ओली पक्षका नेताहरूको तर्क थियो। उसो भए ओलीलाई प्रधानमन्त्रीबाट हट्न स्थायी कमिटिको बैठकले निर्देशन दियो भने उनले पार्टी विभाजन गर्लान्? यो त्यति सजिलो चाहिँ देखिँदैन। प्रधानमन्त्री ओलीले पार्टीको निर्णय अवज्ञा गरिरहने र पार्टीले उनलाई हटाउने हो भने पार्टी फुटाउनका लागि प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु पर्ने हुन्छ। त्यसरी पार्टी विभाजन गर्दा स्वत संसदमा पनि बहुमत गुमाउने र तत्काल सरकार छोड्नुपर्ने अवस्था पनि आउन सक्छ। कतिपयले पार्टी फुटाएर प्रधानमन्त्री ओलीले काङ्ग्रेससँग मिलेर सरकार बनाउन सक्ने दावी पनि गर्दै आएका छन्। तर 2 वर्ष यता बदनाम भएका केपी ओलीलाई काँध हालेर नेपाली काङ्ग्रेसले आफूलाई समेत बिटुलो बनाउला भनेर अनुमान गर्नु पनि त्यति वस्तुसम्मत देखिँदैन। यो अवस्थामा फुटेर सरकार जोगाउन पनि नसक्ने र नेकपा एमालेको सानो समूह चलाएर बस्नुपर्ने निर्णय प्रधानमन्त्री ओलीले गरे भने उनको हालत विगतमा वामदेव गौतमको जस्तै नहोला भन्न सकिँदैन, किनभने आम जनता एकताको पक्षमा छ, विभाजनको पक्षमा छैनन्। स्वयं केपी ओली समूहकै नेताहरू समेत पार्टी एकता बचाउने शर्तमा मात्र होइन, ओलीलाई साथ दिने पक्षमा छन्, पार्टी फुटाउने शर्तमा होइन। माओवादीसँग पार्टी एकताका लागि स्वयं केपी ओलीले पनि निर्णायक भूमिका खेलेर यहाँसम्म आएको हुनाले उनले पार्टी फुटाउने भूमिका खेल्लान् भन्ने कार्यकर्ताहरूले पत्याउन सकेका छैनन्। तर माधव नेपाल र प्रचण्ड पक्षका कतिपय नेताहरू भने प्रधानमन्त्री ओलीले पार्टी विभाजनको तयारी गरिरहेको दावी गरेका छन्। अर्कोतिर ओली पक्षका नेताहरूले पनि केपीलाई अहिले प्रधानमन्त्रीबाट हटाइयो भने पार्टी फुट्छ भन्दै ठोकुवा गरिरहेको स्थिति छ। साथसाथै ओलीले प्रधानमन्त्री र अध्यक्ष पदबाट हट्दिन भनेर बहुमतलाई ठाडै चुनौती दिइरहेको अवस्था पनि विद्यमान छ। यसैबीच नेकपा महासचिव विष्णु पौडेलले 200% पार्टी नफुट्ने दावी गरेका छन्। उनी भन्छन्, 200% विश्वास गर्नुहोस्, पार्टी फुट्दैन।